एउटा बिल्ली हान्नु पो हान्छु म भन्दै हुनुहुन्छ है लास्टमा। ल।
पत्ता गरेको मैले पत्ता गरेँ। सुशील welcome.
ए नहान्ने ए
ए सुशीला सरी। Thank you. अय्या, बुस्टरै दिँदैन, मर्नु पर्छ बुस्टर दिँदैन। जति गेम जिते नि बुस्टर दिएको छैन आजकल।
होइन रहेछ, के गर्नु त अब।
हो आनन्दले गीत सुन्न पनि पाएको छ है, गेम खेल्न पनि पाएको छ।
तुमसे दिल।
होस्टहरू पनि भाग्यमानी नै हुन् कि कसो?
हजुर।
तिमीसँग खेल्ने होस्ट पनि भाग्यमानी नै हुन् भनेको।
खै।
गीत सुन्नु खेल्नु पाउँछ नि त आनन्दले।
त्यो पनि हो होला।
अपडेट
खै कुन
के अपडेट गरौँ, के गरे नै हुँदैन।
सेफ is coming रे। नेपाली गाउँ Nepali गाउनु पर्ला है।
Welcome.
नेपाली अब यसो हेरेर एउटा नेपाली छप्काइदिउँ क्या हो। आफैले हानेको छ गिफ्टिङ, आफैले कसले हान्छ हो यो संसारमा घाटा लगाइलाई के कुरा गर्नुभयो।
त्यही भन R26, thank you for the moment.
आफैले हान्नलाई त के अम्बानीको छोरी हुनु पर्यो।
राज सन्चै हुनुहुन्छ? त्यही भनेको मान्छेहरूले के त्यो आफैले हानेको भनेर निचा देखाउन खोज्छन् नि त। त्यो त बी ह्याप्पी, त्यो त एकदम प्राउड कुरा हो कि आफैले आफूलाई हान्न सक्ने रहेछ, पैसा छ र हान्यो आफूले आफूलाई, यदि हानि नै हाल्यो भने पनि पाइहाल्यो नि।
आधै घाटा लाग्छ के हान्नु त नि।
त्यही डिएनजी welcome. Hi राज, के छ खबर? Unlock the double guys. जग
कसले जित्छ होला यसपालिको वर्ल्ड कप? खै मलाई त अर्जेन्टिनाले जित्छ कि जस्तो लागिरहेछ।
तिमी कुन टिम हो? कसले?
अर्जेन्टिनाले जित्छ कि जस्तो लागिरहेछ, किन हो किन त्यस्तै किसिमको भाइब्सहरू आइरहेछ। तपाईँहरूलाई के लागिरहेछ गाइजहरू? नेपाली सङ प्लिज रे। ओके अर्जुन जी, नेपाली सङ पनि अब के गाउने भन्ने हुन्छ क्या मलाई जहिले पनि नेपाली सङ चाहिँ। खै के भयो खै।
नेपाली तिजको गीत गाइदेऊ।
ए तिज आउनु लाग्यो, तिज कहिले हो?
तिजको रहर आयो बहिनीलाई भन्नाले तिज आउन त आयो नि त, साउन लागेपछि त अब तिजैको त चल्छ नि।
त्यो पनि हो।
Thank you Raj,
डबलमा सबैले Guys.
welcome.
जब जब तिम्रो साथ मिल्दै मिल्दै गयो तर तर मेरो जिन्दगी कहाँ पलट भयो है।
होइन कुनै। Thank you राज. मेरो आवाज रिटर्न अरूलाई आएको छ कि छैन कि मलाई मात्र हो? Thank you दाइ।
आएन हामीलाई त।
हामीलाई नभन है त, को सुन्नेलाई सुनेको जस्तो लागिरहेको छ।
तेरी लुटी
गाइस, मेरो आवाज रिटर्न आएको छ कि छैन? Please tell me. Eco आएको छ अरे। ऊ आउँछ, अर्ज के आयो?
इगो आछ अरे।
शायर जो थे वो शायर बनने वाला। अब क्या क्या
तिमीसँगै नबोली भन्ने गीत रे। छैन यार यो त मसँग।
ऊ गीत मानियो मेरो हजुर, यो सिक्नु पर्यो क्या।
खै मेरोमा कहिले रिक्वेस्ट आउँदैन। अब रिक्वेस्ट आयो भने सिक्थेँ पनि, अब आजकल सिक्न पनि झ्याउ लाग्छ।
जो मात्र मानेर हुन्छ, त्यस्तो नि हुन्छ।
के भयो गाइस, झ्याउ लाग्ने कि कस्तो झ्याउ, कस्तो अल्छी भएको छ म, अल्छी।
झ्याउ लाग्ने।
जतिखेर सुत्न मन लाग्छ भने के भएको हो यो, के भएको भने।
राम्रो कुरा हो सुत्ने भनेको त। मान्छेहरूलाई निन्द लाग्दैन, निन्दको गोली खानुपर्छ सुत्नलाई होइन।
हो
जति बेला निन्द्रा लागिरहेछ भने that's good. अब त्यो
गुड हो। धेरै पनि त के काम त हो निन्द्रा, अब खायो निन्द्रा लाग्छ।
राति खायो निन्द्रा। हिजो पनि लाइभ आउँछु बेलुका भनेको सुत्दिरह भने एकछिन यस्तो र 4 बजीतिर उठेर ए
त्यही त, अब त्यो सुत्ने भनेको केही छैन, राम्रो सुत्दिने हो जब निन्द्रा लाग्छ।
Welcome भन दिदी। म त कस्तो सुत्ने भएको छु गाइजहरू, कस्तो अल्छी भएको छु भन्दाखेरि के हुन्छ नि, लावारिस टाइपको के, लावारिस लावारिस भन्छ के भन्छ
मैले मलाई त्यस्तो सुति यहाँ भएको हो कि तिम्रो दिमागले चाहिँ के भनेको भने कि मैले यो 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 गर्नुपर्ने तर सबै हातबाट फुस्क्यो, मलाई चाहिँ निन्द्रा मात्र लागिरहेको छ भन्ने खालको छ नि त दिमागमा। त्यसलाई लावारिस भन्दैन भाइ, तपाईँ त्यसलाई यत्तिकै त्यो वेस्टिङ the time होइन, टिकटकमा स्क्रोल गरिन्छ हामीले, यता गइन्छ उता गइन्छ, अब त्यहाँ बिचिङ गरेर ए कमेन्टमा कुदाएर नराम्रो गाली गरेर गलत गरेर होइन कति गरेर टाइम वेस्ट गरेर हुन्छ। तिमी यहाँ सुतेर टाइम वेस्ट गर न, ठिक छ त। मान्छेहरू कन्ट्रोभर्सी क्रिएट गर्छन्, यता झगडा गर्छन् उता गर्छन्, लाइभ आउँछन् कराउँछन्, त्योभन्दा त यही बेटर हो त, होइन र?
होइन कि अलिक धेरै भयो कि जस्तो लाग्छ कहिले कहिले। अब पानी परिरहेको हुन्छ, कस्तो आनन्द सर है, झ्यालबाट टक्क, अनि चिसो चिसो भइरहेको हुन्छ, टक्क अलिकति पातलो खालको ओढ्ने हुन्छ नि, टक्क हाफ हाफ ओढ्यो होइन, हल्का फ्यान चलायो
होइन, आनन्द अनि मजा लिइरहेको छ नि त। अनि त्यो त इन्जोय गरेर।
सरर, अनि टक्क एउटा गीत बजायो ढिङ अरिजित सिंहको।
अनि अरूको नजरबाट तिम्रो यो स्टोरी सुन्ने बित्तिकै वा क्या यस्तो पो लाइफ छ भन्छ, तर तिमीले त्यही आफ्नै लाइफलाई के भनेर हुन्छ, छ्या बेकारको लाइफ छ भन्छ।
म कस्तो इन्जोय गर्छु क्या अहिले एक्लोपन के,
एकदमै राम्रो हो त्यो।
यस्तो इन्जोय।
तर दिमागमा चाहिँ त्यो हुनु भएन कि म एक्लो छु, छ्या मैले केही उखाड्न पाएन जिन्दगीमा, मैले यो गरेर त्यो सोच्दै गयो भने त्यही नै हुँदै जान्छ। झन् जे गरिरहेको छौ ठिक छ त, तिमीले भनेको कुरा अनुसार त त्यो सबै केही पनि।
तर उयो चाहिँ नहुँदो रहेछ कि मैले अब यो गर्नै पर्छ, यस्तो हुनैपर्छ, यस्तै गर्नुपर्छ भन्ने नहुने क्या। अब जस्तै फ्यामिली हुँदाखेरि एउटा जिम्मेदारी हुन्छ नि त, हो यो गर्नु पर्यो, यो गर्नु पर्यो, ल अब यस्तो गर्नुपर्छ, चिल के गरे नि भयो नगरे नि भयो, it's okay भन्ने क्या टाइपको।
अब मान्छेहरू अब मम्मी बाबाले राम्रै संस्कार सिकाए पनि कोही कति क्राइम गरेर आउँछ, त्यही बच्चाको पछि लाग्दा लाग्दा मम्मी बाबाको टाइम गएर आउँछ। बरु केही नगरिकन बसोस् मेरो बच्चाले, बरु मलाई कमाएर दिनु पर्दैन, तर लाइक यो यो नगरोस् भन्ने पनि त छन् नि बाबुआमाहरू, होइन र? Two more rose guys.
तर ऊ चाहिँ हुनु हुँदैन यार, म जस्तो उयो सेटिस्फाइड मान्छे चाहिँ हुनु हुँदैन है गाइजहरू, किनभने अलिकति मान्छे अनसेटिस्फाई हुनुपर्छ क्या जिन्दगी।
होइन, मलाई के लाग्छ भने तिमीले होइन, मैले भन्छु नि तिमी राम्रो होस्टिङ गर्छौ, तिमीले टाइम छुट्याएर यति घन्टा आज म यहाँ यति बेला यो बस्छु, यति पछि यो बस्छु, त्यसपछि बचेको टाइम तिमी इन्जोय गर, जे गर होइन। तर आफूले कि त तिम्रो पर्सनल लाइफमा अरू टिकटक बाहेक अरू काम छ भने त्यो गर, त्यो चाहिँ गर्नु नै पर्छ जस्तो लाग्छ मलाई। जे आफू जेमा आबद्ध छ त्यो कुरा चाहिँ काम चाहिँ गर्नुपर्छ। तर एट the same time तिमी निदायो अरे सुत्यो अरे, त्यसको लागि तिमी उठेर चाहिँ गिल्टी फिल हुनु भएन क्या, ला म निदाएँ
गिल्टी त अब के, गिल्टी त हुँदै हुँदैन मलाई।
भइहाल्यो त।
अँ चिल भएर अँ है अँ ठिकै छ भन्ने टाइप।
चिल त हुनुपर्छ, तर like at the same time आफ्नो फ्युचर पनि हेर्नु पर्यो अलिकति होइन, आफ्नो सबै हेरेर।
अब आफ्नो फ्युचर त ठिक छ नि,
Welcome. अनि भयो त
के फ्युचर फ्युचर फ्युचरमै हेरौँला जस्तो, खै म फ्युचर धेरै सोच्दिनँ हो, फ्युचर फ्युचरमै हेरौँला नि।
दिदी Thank you Manjit.
होइन दिदी, thank you so much. के के हो गाइस,
नै पायो उताबाट हामीलाई डह्रो रिस उठ्यो।
thank you so much.
Thank you Raj.
Future हामी फ्युचरमै हेर्छौँ होइन, हामी इन्जोय गर्छौँ लाइफ। ल
हो।
जुन दिन मेरो घरमा बुढी आउँछ नि श्रीमती, त्यो दिन म मेहनत गर्छु, त्योभन्दा अगाडि त म चिल पार।
के हुन्छ थाहा छ, मेरो लाइफ त आउन भन्दा पहिला हेभेन थियो, खै म सुत्दै उठ्यो मेरो जिन्दगी त कस्तो मलाई कन्ट्रोल गर्न आइस भनेर झन् बुढीलाई गर्ने होला।
मेरो चाहिँ त्यो नभएसम्म हुँदैन कि,
फेरि दिनदिनै सटाएर आउला बुढीको जत्रो सुत्यो उठ्यो।
मेरो अगाडि हुनुपर्छ के, अनि बल्ल त्यहाँबाट सुरु हुन्छ मेरो।
सुरु आजैबाट हुनुपर्छ, बुढी आइसकेपछि।
भोलि मेरो बुढी हुन्छ, मेरो बच्चा हुन्छ भनेर म आजदेखि त्यो उयो गर्दैन क्या, चरा टाइपको क्या, आजै खाउँ आज सकिदियो, भोलिको लागि भोलि फेरि खोज्न जाउँला चारा भन्ने टाइप,
होइन, अलिकति
बस्ने गुड छँदैछ भन्ने टाइपको क्या।
चाहिँ गर्नु पर्यो ल, यो भनेर प्लान हेडमा हुनु पर्यो, तर at the same time enjoy गर्न पनि छोड्नु भएन।
पहिलो कुरा होइन गाइजहरू, बस्ने गुण छँदैछ, चारो खोजेर खाम्ला नि भन्ने टाइपको आनन्द।
बुस्टर लगाउन बुस्टर।
तरिका यस्तो चिल पारेको मान्छे हुन्।
मलाई त कस्तो हुन्छ घरिघरि त, लाइक म अलि अलि टाइम पछि चाहिँ यो गर्छु गर्छु भन्नेवाला हुन्छ, लाइक मेरो अर्कै हक भन्दिनँ फेरि मलाई
सबैको आफ्नो आफ्नो है। Thank you so much. ल गाइजहरू,
बुस्टर छैन हामीसँग,
मेरो कुरा सुनेर सबै ठिस भएर होला,
केही ठिस भएन।
कस्तो खालको मान्छे रहेछ भन्ने भयो होला
हाम्रो स्कोर हेरेर तिमी ठिस भयो होला बरु।
ए अँ ठिकै छ। Thank you आनन्द दिदी, thank you so much.
ए अँ। Booster आएन। यी यस्तो छ के हालत त, मेरो बुस्टर मोरी काटे पनि दिँदैन, के भएको?
खै के भएको?
मुन्डा welcome.
अनि तिमी टी सर्टमा अनि स्क्याम गरिरहेछौ, अनि चुन्नी लगाएर पुरै उ गरेर अनि टिकटकले देख्यो होला।
तिमीलाई भनेको मैले सेक्रेट, अरूलाई नभन।
Thank you so much.
पो भनेको हो त, नभनाइ। आन्दोलन गर्नु पर्यो सुस्तीहरू, किन हराए?
मलाई 1 करोड रुपियाँ लोन लिनु मन लाग्छ हौ, कसले दिन्छ?
1 करोड तिमी यही मेहनत गर न, टिकटकले दिइहाल्छ नि लोन।
होइन, मलाई 1 करोड लोन लिने, महिनाको 10 लाख रुपियाँ किस्ता भर्नुपर्ने, मलाई एउटा लोन चाहिएको छ ल गाइजहरू, कसले मिलाउँछ?
ल बुस्टर आएन हौ भन, त्यही भएर नि मुद्दा हाल्नु। के को स्क्याम हो अरे? मैले सर्ट्स अनि टी सर्ट लगाएर बसेको छु, बाहिरबाट चुन्नी लगाएको छु नि त, अनि पिपल थिङ्क म पुरा खतरा सपना।
गाडी किन्ने रे। गाडी त्यही भएर मैले गाडी किन्ने भन्ने एउटा त्यो सोचेको, अलिक महँगो क्या, त्यसले लोनले पनि मान्छेलाई पुस गर्छ क्या गाइजहरू। हक्क तिर्नुपर्ने छ भनेपछि तिर्नुपर्ने छ, तिर्नुपर्ने छ भन्ने दिमागमा भएपछि पुस हुन्छ नि त। आजकल म एकदम त्यो लाटो टाइपको भइरहेको छु क्या गाइजहरू, एकदम ठिकै छ भने चिल पारेको क्या, which is not good.
के not good भन्दै थियो मैले सुनिनँ।
ए म आजकल चिल पारेको भइरहेको छु कि, एकदम चिल के।
इन्ट्रेस्ट कति दिन्छ सोध्नु त अरे ला। इन्ट्रेस्टको कुरा चाहिँ नगर्ने होला सुरेशले।
होइन इन्ट्रेस्ट दिने नि, किन नदिने।
ए दिने रे।
अब गाडी किन्ने भनेको नि अब मैले अस्ति भने नि भिडियोमा,
इन्स्टलमेन्टमा पाउँछ त गाडी अहिले मजाले हौ।
कति तिर्नुपर्छ ल भन्नु त?
तिम्रो सुरुमा धेरै तिर्नु पर्दैन होइन, 10 लाख तिर्ने, अनि त्यसपछि इन्स्टलमेन्टमा सबै मन्थली।
त्यो गर्नु पर्ला ल गाइजहरू।
ल अनि मजाको छ त अफरहरू।
एक्लै हुन्छु अनि के।
अब यस्तो गर सुरेश, दसैँ आउँछ नि, दसैँमा मजाको अफरहरू आउँछ जताततैबाट गाडी।
ए हो,
त्यति बेला लिँदा हुन्छ। हाम्रो पनि इन्स्टलमेन्टमा लिएर आऊ।
ल दसैँमा किन्ने भयो मैले दसैँमा। ल गाइजहरू तपाईँहरू पनि रेडी हुनु होला है, भइहाल्छ।
तिनवटा रोज गाइस, तिनवटा रोज लिँदा हुन्छ। 3 लाख भएपछि चाहिँ अरू एडेड टु मोर रोज गाइस, अझै एउटा ला रोज कम्प्लिट भएन,
ए डबलमा डबलमा
ढिला भयो भाइ। उता डबलमा डबलमा सुरु भयो।
मनी साहेबजी
मन्जित ह्याप्पी श्रावण है। अब यो महिनाभरि माइला दाइलाई
के थाहा यहाँ गाडीको साउले हेरिरहेछ कि? अँ सुरेश भाइ ल है।
गाडीको साउले हेर्दै बस्छन् के अरे, काम नपाएर तिम्रो कता सुरेशले भन्ला र अनि म उसलाई अफर गरौँ न भन्दै। DIG thank for the membership.
अँ के थाहा फ्रीमै दिने हो कि मलाई
Happy Shrawan.
गाडीको साउ।
माइला दाइलाई ह्याप्पी श्रावण भन्दै हरियो लगाएर जानु पर्ला।
के अरे?
हरियो लुगा लगाएर जाने हुन्न त गेम खेल्दाखेरि सबजनाले कमेन्टमा दाइ हेर्नु त जिपको कलर लगाएर आयो कपडा भन्छन् नि त माइलो दाइलाई के
जिपको
भ्यागुताको कलर के हरियो।
के भयो त भ्यागुता कलर हरियो त हो नि।
माइलो दाइलाई भ्यागुता भनेर जिस्काउँछन् नि त।
ए अँ सेभ एनिमल welcome, आनन्द दिदी welcome.
हो।
A thank you.
माइलो दाइको रमाइलो छ, बुढो खुसी छन् आज किन नि? ए जिरो डाउन पेमेन्टमा पनि पाउँछ अरे सुरेश, मन्थली मात्र दिनेवाला पनि।
ए त्यस्तो नै हुन्छ र कसले दिला त्यस्तो त।
तिम्रो स्टेबिलिटी यताउता सबै हेरेर होला नि त, यत्तिकै त कहाँ दिन्छ
लु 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 देऊ नि त, ल कसले दिन्छ।
हुन्छ। कति अफरहरू हुन्छ उसलाई थाहै रहन्छ, किन्ने म के छैन पुरै भन्नु मात्रै।
म त्यतातिर गएको छैन नि त।
रियान welcome.
मनी साहेब जी हाँ करता बहाने।
धेरै धेरै
होइन फेरि यहाँ कसै कसैले फेरि मन पर्यो भने मलाई फेरि यहाँ ल भाइ है भोलि गाडी किनिहाल है भनेर फेरि ड्याङ्ग हानी पठाइदिइहाल्छ फेरि, त्यस्तो छन् कि त्यस्तो हुन्छ
गिफ्टवाला गाडी आउला फेरि अहिले स्वर कुद्दै।
गिफ्टवाला होइन फेरि ल हामी छौँ नि तिमी के टेन्सन गर्छौ भनेर दिइहाल्नु पनि सक्छ कि फेरि। मैले चाहिँ अनि मैले चाहिँ पर्दैन भनेर बसेको छु क्या अहिले चाहिँ खासमा।
गाइस खोइ।
होइन म ठिक छु एकदम, म सिङ्गल मान्छे पर्दैन अहिले, के छ मेरो, न बच्चा छ न बुढी छ भन्ने टाइपको।
कहिले पनि गाडीमा सोखमा मान्छेहरूको छुट्टै छुट्टै सोख, कसै कसैलाई कति गाडी एकदमै मनपर्छ नि त। मलाई चाहिँ कहिले पनि न गाडी न स्कुटी न केही, मलाई घरमा मात्र सोख भयो पहिल्यैदेखि, घर राम्रो भयो भने भन्नेवाला मात्र।
मलाई चाहिँ आजकल यो पानी पर्दा चाहिँ एकदम के पानी पर्दा चाहिँ अनि यार के छ भन् जाउँ कि क्या सोरुममा गएर हानिदिइहालौँ क्या एउटा भन्ने टाइपको रिस उठ्छ क्या। रेनकोट ओढ्नु कस्तो सिकसिक लाग्ने क्या मलाई फेरि। अनि त्यही भएर चाहिँ भन्नु असार साउनमा चाहिँ म पुरा सम्झिन्छु।
पुरै सम्झिन्छ गाडी भनेर।
त्यसपछि असार साउन सकेपछि फेरि वास्तै हुँदैन फेरि।
अनि तिमी भनेपछि दसैँमा काम छैन, क्यान्सल होला जस्तो छ।
असार साउन सकेपछि फेरि अनि त्यही हो पारा।
फर्स्ट गिफ्ट डबल गाइस।
नजाने मेरे दिल को क्या हो गया।
गेममा थिएँ। सुरेश
हजुर
दोस्तीवाला गीत लगाऊ गाउ न।
ये दोस्ती हम नहीं तोड़ेंगे। ल ल thank you so much everyone. Anand दिदी thank you so much everyone, thank you so much.
Guys unlock